नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 2 गते बुधबार, सन् 2024 जुलाई 17 तारिक असार शुक्ल पक्षको हरिशयनी एकादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चितवनको सिमलताल दुर्घटनामा अहिलेसम्म 17 शव फेला, 9वटाको पहिचान खुल्यो। कमजोर पहाड़को फेद काट्दा मोगलिन नारायणगढ सड़क उच्च जोखिममा, विकल्पविहीन र महत्वपूर्ण सड़क भएकोले पहिरो रोकथामको काम प्रभावकारी बनाउनु पर्नेमा जोड़।
प्रधानमन्त्रीज्यू आफै अगाडि आउनुपर्छ। यो असोज महिनाबाटै उहाँले काम सुरु गर्नु पर्यो भने अर्को बर्खासम्मलाई मुगलिन नारायणघाट सडकमा एकदमै कम घटना भयो भन्ने अवस्थामा हामी पुर्याउन सक्छौँ।
नेपालको बजेटरी इतिहासमा पहिलो पटक बजेट संशोधन, करछलीमा ठूला कम्पनीले समेत लाभ लिन सक्ने जोखिम रोकिएको दावी। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले उपभोक्ता मर्कामा।
ठूला भ्रष्टाचारमा अख्तियारको नजर, दायर मुद्दा मध्ये आधा जसोमा मात्रै अख्तियारलाई सफलता, अनुसन्धानको निष्पक्षतामाथि विशेष अदालतको पनि प्रश्न।
थाइल्याण्डको राजधानी बैंककको एक होटलमा 6 जना विदेशीको शव फेला, विष खुवाइएको हुन सक्ने आशंका।
र फ्रान्सका युवा फुटबलर एम्बाप्पे स्पेनी क्लब रियल मड्रिडमा अनुबन्ध।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
काया कैरनमा अब खबरको सिलसिला। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रीमध्ये अहिलेसम्म 17वटा शव फेला परेका छन्। सशस्त्र प्रहरी बल नेपालका अनुसार विभिन्न ठाउँमा भेटिएका 17 मध्ये 9वटा शवको पहिचान खुलेको छ। बाँकी 8वटाको पहिचान खुल्न बाँकी नै छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बाँकी यात्रु र बसको निरन्तर खोजी छ। भारतका ऋषिपल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सारी, चितवन भरतपुरका सुदीप विक, रौतहटका फिरोज राउपमिया, बराका परमानन्द पण्डित र चन्द्रनिगापुरका किशोर कुमार चौधरीको शनाखत भएको हो। अन्य 6वटा पुरूष र 2 महिलाको शव रहेको छ। शव खोजीका लागि नवलपुरतर्फ कालीगण्डकी र त्रिशुली नदीको संगमस्थल देवघाटदेखि त्रिवेणीसम्म नै सुरक्षाकर्मी परिचालन गरिएको छ।
मोगलिन नारायणगढ सड़क खण्डको सिमलतालमा पहिरोले दुईवटा बस बगाएपछि यो सड़कमा रहेको पहिरोको जोखिमबारे फेरि चिन्ताहरू व्यक्त भएका छन्। सड़क बनाएदेखि नै बेला बेला पहिरोले दुःख दिइरहेकोमा 2075 सालमा सड़क विस्तार गरेपछि निकै सताउन थालेको छ। अहिले बर्खायाममा पटक पटक सड़क अवरुद्ध भइरहन्छ, दुर्घटना पनि बढ़िरहेका छन्। मोगलिन नारायणगढ सड़कमा पहिरोले जोखिम हुनुका कारण सड़क अवरुद्ध हुने क्षति र रोकथामको सम्भावनाबारे थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
देशका धेरैजसो जिल्लालाई संघीय राजधानी काठमाडौँ र तराईसँग जोड्ने मुगलिन नारायणगढ सडक पहिरोको उच्च चपेटामा रहेको छ। सडक माथिबाट खस्ने पहिरोले पटक पटक अवरुद्ध गरिदिन्छ भने पहिरोका कारण दुर्घटना पनि उत्तिकै भइरहेका छन्। 2075 सालमा सडक फराकिलो बनाएपछि पहिरोको संख्या झनै बढेको छ। किन त्यहाँ बारम्बार पहिरो गइरहन्छ त? मुगलिन नारायणगढ सडक बारेमा अध्ययन गर्नुभएका भूविपद विशेषज्ञ एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल।
त्रिशुली नदीको किनारमाथि चाहिँ धेरै पहिलादेखि भूकम्पहरूले बेला बेलामा चिप्लाएका भूभागहरू बढी छन्। अब सडक खनिसकेपछि भीमकाय पहिरोहरूको फेद हामीले काट्यौँ। पहिला चाहिँ हामीले सानो सानो बाटो काट्दाखेरि पनि त्यसले समस्या दिइसकेको थियो। अब अहिले हामीले धेरै फराकिलो बाटो बनाउनु पर्यो, बनाउनु पर्छ। फेरि बाटो बनाउने कुरामा विरोध गर्ने कुरै भएन। अब बनाउँदाखेरि चाहिँ अनि हामीले कहाँनिरबाट हामीले गल्ती गऱ्यौँ भने तल चिप्लिसकेको छ है भन्ने कुरा पहिचान गर्न सकेनौँ। यो नै अहिले हाम्रो लागि सबभन्दा ठुलो समस्या भएको हो। पहिलो 4 किलोमिटरमा त्यति धेरै समस्या देखिँदैन, त्यो अलिकति राम्रै चट्टानहरू छ। तर मुगलिङबाट 4 किलोमिटर पछिको नारायणघाट जाँदाखेरिको चाहिँ पछिको बाटोहरू भनेको सबै पुरानो पहिरोले बगिरहेको धेरै जस्तो भूभागमा पर्दछ।
त्रिशुली नदी किनारमा रहेको पहाड कुनै बेला पहिरो गएर बनेको पहाड हो। चिप्लिरहने पहाडको फेद खोतलेपछि पहिरो खस्नु प्राकृतिक रूपमा सामान्य मान्नुपर्छ। तर त्यसको उचित व्यवस्थापन गरेमा पहिरो रोक्न नसकिने पनि होइन। सामान्य कुराहरू ख्याल गरेमा पनि भइरहेको क्षति निकै घटाउन सकिन्छ।
त्यसलाई अलिकति साधारण कुराहरू ध्यान दिनुपर्छ। साधारण कुरा के भन्दा त्यहाँ तपाईँले पानीको व्यवस्थापन कस्तो गरियो, तपाईँले सडक बनाउनलाई जुन भित्ता काट्नुभयो त्यो भित्तालाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, किला ठोक्नुहुन्छ, जाली लाउनुहुन्छ, ती सबै कुराहरूको सही तरिकाले तपाईँले आङ्कलन गर्नु पर्यो। ती चट्टानको प्रकृति हेरेर त्यो चट्टानलाई कसरी बाँधेर राख्ने, त्यसलाई चाहिँ त्यहाँबाट तल खस्न नदिने भन्ने खालको प्रवृत्तिहरू गर्नु पर्यो। फेरि त्यो त्यस्तो महँगो पनि हुँदैन, फेरि यो पनि बुझ्नुहोस् है, त्यस्तो महँगो पनि हुँदैन। त्यो काम गर्नलाई हामीलाई आरामले हामीले त्यो काम गर्न सक्छौँ र हामी नेपालमा अहिले त्यस्ता खालका सबै प्रविधिहरू सजिलैसँग प्रयोग गर्न सक्ने अवस्थामा छौँ।
गएको असारमा मात्रै मुगलिन नारायणगढ सडक 45 घण्टाभन्दा बढी अवरुद्ध भइसकेको सडक विभागको तथ्याङ्क छ। बर्खा लागेपछि कालीखोला, सिमलताल, हुद्दी लगायतका ठाउँमा पटक पटक पहिरो खसेको छ। यस अवधिमा घण्टौंसम्म सडक एकतर्फी मात्र सञ्चालन भएको छ। सामान्य पहिरो र केही समय भएको अवरोध त तथ्याङ्कमा समेटिएकै छैन। दैनिक 11,000को हाराहारीमा गाडी गुड्ने यो सडक केही समय बन्द हुँदा पनि ठूलो आर्थिक क्षति हुने भएकोले पहिरो रोकथामलाई नै जोड दिनुपर्ने भूविपद विशेषज्ञ डाक्टर रञ्जन कुमार दाहाल बताउनुहुन्छ।
मुगलिङ नारायणघाट सडक यदि 18 घण्टा बन्द भयो भने हाम्रो नेपाल सरकारलाई 21 करोडको घाटा लाग्दो रहेछ र त्यो बन्द गराउने एउटा पहिरो तपाईँले रोकथाम गर्नलाई तपाईँलाई 4 देखि 5 करोड भए पुग्छ। भनेपछि के बुझ्नु पर्यो तपाईँले? प्रत्यक्ष र अप्रत्यक्ष खर्चलाई हामीले जोडेर हेर्ने हो भने एउटा पहिरो गएर हामीलाई पर्ने घाटाले तपाईँले चाँडा जति पहिरो रोकथाम गर्न सक्नुहुन्छ। एक दिनको मात्र मैले हिसाब गरेको छु।
भनेपछि कल्पना गर्नुहोस् त, हामी कति नराम्रो इकोनोमिक्समा छौँ अहिले। सडकमा रहेको पहिरो अर्थव्यवस्था मुगली नारायणघाट सडकको केसमा चाहिँ कुनै पनि पहिरोलाई तपाईँले 10-10 करोड खर्च गरेर तपाईँले रोकथाम गरेर त्यसलाई चलाउनु भयो भने पनि हामीलाई कुनै घाटा हुनेवाला छैन। किनभने मुगली नारायणघाट सडक भनेको हाम्रो नेपालको मेरुदण्डको सडक हो। यसले पोखरादेखि काठमाडौँसम्मकोलाई अहिले पुरा मध्य पहाडीलाई यसले चाहिँ ठुलो एक्सेस दिन्छ तराईसँग। हेर्नुहोस्,
मुगलिन नारायणगढ सडकमाथिको पहाड कमजोर छ। कमजोर पहाडको फेद काटिएको छ। काटिएका भित्ताको व्यवस्थापन उचित रूपमा भएको छैन। निकै माथिसम्मको पानी प्रणाली, माथिल्लो भागमा बनाइरहेका ग्रामीण सडकको गुणस्तर लगायतका कारण पहिरो झरिरहन्छ। पहिरो झरे पनि अहिले यो सडकको विकल्प भने छैन। त्यसैले त्यहाँको पहिरो रोक्नका लागि प्रधानमन्त्री स्तरबाट पहल हुन आवश्यक रहेको भूविपद व्यवस्थापन विज्ञ एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल बताउनुहुन्छ।
प्रधानमन्त्रीज्यू आफै अगाडि आउनुपर्छ। म मुगली नारायणघाट सडकलाई यस्तो बनाउँदिनँ, नेपाली जनता मर्न दिन्न र म नेपाली विज्ञहरूले भनेका कुराहरू ध्यान दिएर सुन्छु भनेर चाहिँ प्रधानमन्त्रीज्यू आफैले यसलाई मेरै स्ट्यान्डिङमा यो काम गर तिमीहरू ल भनेर यो असोज महिनाबाटै उहाँले काम सुरु गर्नु पर्यो भने हामीले अब आउने अर्को बर्खासम्मलाई मुगली नारायणघाट सडकमा एकदमै कम घटना भयो भन्ने अवस्थामा हामी पुर्याउन सक्छौँ। यसमा कुनै दुविधा नराख्दा हुन्छ।
शुक्रबार सिमलतालमा भएको दुर्घटनाले मुगलिन नारायणगढमा पहिरोको डरलाग्दो जोखिमलाई फेरि एकपटक देखाइदिएको छ। विकल्पविहीन जस्तै बनेको यो सडकमा सावधानीपूर्वक काम गरेर क्षति निकै घटाउन सक्ने विज्ञहरू बताउँछन्। सरकारले सिमलतालको घटनाबाट चेतेर पहिरोको रोकथामका लागि काम गरेमा बससँगै त्रिशुलीमा खसेका मानिसहरूप्रति उच्च श्रद्धाञ्जली र सम्मान हुनेछ।
भूविपद विशेषज्ञ एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रञ्जन कुमार दाहालसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चितवनको सिमलताल दुर्घटनामा अहिलेसम्म 17 शव फेला, 9वटाको पहिचान खुल्यो। कमजोर पहाडको फेद काट्दा मुगलिन नारायणगढ सडक उच्च जोखिममा, विकल्पविहीन र महत्वपूर्ण सडक भएकोले पहिरो रोकथामको काम उच्च नेतृत्वबाटै प्रभावकारी बनाउनु पर्नेमा विज्ञको जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। साना माछा मात्रै डामेको आरोप खेप्दै आएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पछिल्लो समय ठूला भ्रष्टाचारमै हात हालेर हाई प्रोफाइललाई मुद्दा चलाएको छ। ठूला भ्रष्टाचारका उजुरीमाथि छानबिन गरेर उपल्लो तबकाका राजनैतिक व्यक्ति, पदाधिकारीदेखि कर्मचारीसम्मलाई मुद्दा अभियोजन गरेको हो। आर्थिक वर्ष 2080-81मा अख्तियारले विशेष अदालतमा 201 मुद्दा दायर गरेको छ, जसमा वाइट बडी खरिद, मेलम्ची खानेपानी ठेक्का, अन्तशुल्क स्टिकर खरिद, mobile device management system MDMS, payment gateway खरिद, पशुपतिको जलहरीमा 1.5 किलो सुन गायब, झापा र कैलालीको टिकापुरमा सरकारी जग्गा व्यक्तिका नाममा लगिएको लगायत प्रकरणमा 1241 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेका मुद्दामध्ये झण्डै 50%मा आरोपीले विशेष अदालतबाट सफाई पाएका छन्। विशेषको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 49.36% मुद्दामा सफाईको फैसला भएको छ। यस्तै अनियमितता सम्बन्धी मुद्दामा पनि अख्तियारको सफलता कम छ। अनियमितता सम्बन्धी 304 मुद्दा फैसला हुँदा 56वटा ठहर र 70वटा आंशिक ठहर भएका छन्। यसैबीच अख्तियारको अनुसन्धान प्रभावकारी नभएको भन्दै विशेष अदालतले यदाकदा प्रश्न उठाउने गरेको छ। विगतका वर्षमा पनि अख्तियारमाथि यस्तो आरोप लगाइरहँदा गएको वर्षमा पनि अख्तियारमाथि यस्तो आरोप गएको मागमा विशेषले अख्तियारको निष्पक्षतामाथि प्रश्न गर्दै एक हप्तामै दुई निर्देशनात्मक आदेश जारी गरेको थियो। सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता भएको सम्बन्धी दुई मुद्दामा पुनः अनुसन्धान गर्न आदेश दिएको थियो। नयाँ पत्रिकाले ठूला भ्रष्टाचारमा अख्तियारको नजर शीर्षकमा खबर लेखेको छ।
सांसदहरूले दिनौं छलफल र दर्जनौं संशोधन राखे पनि सरकारले संसदमा पेश गर्ने विनियोजन र त्यसमा आश्रित विधेयक बजेटका व्यवस्थामा कमा र फुलस्टप पनि परिवर्तन नभई पारित गरिन्छ भन्ने भाष्य तोडिएको छ। यस आर्थिक वर्षका लागि गत जेठ 15मा सरकारले पेश गरेको बजेट संशोधन भएको छ। सरकारले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57मा थप्न खोजिएको प्रतिबन्धात्मक व्यवस्था राष्ट्रिय सभाको सुझाव प्रतिनिधि सभाले ग्रहण गरेसँगै नेपालको बजेटरी इतिहासमै पहिलो पटक संशोधनसहित बजेट पारित भएको हो। संशोधनसहित बजेटको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरी कार्यान्वयनमा आइसकेको छ। मन्त्री परिषद तथा अन्य उपायबाट प्राविधिक रूपमा विगतमा बजेट संशोधन भए पनि संसदमा पहिलो पटक बजेट संशोधन भएको पूर्व अर्थसचिव रामेश्वर खनाल बताउनुहुन्छ। प्राविधिक रूपमा विगतमा पनि बजेट संशोधन भन्न पाइएन, तर कानूनी रूपमा यो पहिलो पटक नै हो, उहाँले भन्नुभयो। नयाँ संविधान जारी भएपछि 2072 पछि प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गएको बजेटमा सुझाव आएको थिएन। छलफल हुन्थ्यो तर संशोधन भन्ने हुँदैनथ्यो। यसपटक भने आर्थिक विधेयक मातहतको आयकर ऐनको दफा 57 को व्यवस्था संशोधन भएको पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भएको छ। पहिलो पटक भएको बजेट संशोधनबाट कर छलीमा ठूला कम्पनीले समेत लाभ लिन सक्ने जोखिम रोकिएको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बताउनुहुन्छ। तर निवर्तमान अर्थमन्त्री वर्षमान पुनले बजेट संशोधन नभएको दावी गर्नुभएको छ। पहिलो पटक बजेट संशोधन भएको छ, तर सामान्यतया बजेट संशोधन भएसँगै सरकार अल्पमतमा परेको र नैतिकताका आधारमा राजीनामा दिनुपर्ने संसदीय मान्यता छ। तर संशोधन हुँदा बजेट ल्याउने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलिसकेकाले त्यस्तो अवस्था आएन। कान्तिपुर दैनिकले खबर छापेको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्ष घर जग्गा कारोबारमा सुधार देखिएको छ। आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 80-81मा कारोबारको लिखित पारित मात्रै 72,373 वटाले बढी भएको छ। किताकाटको लिखित पारित 2,48,054 पटकले बढी भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। समग्रमा हालसाबिक संशोधन, जग्गा बाँडफाँड लगायत गरी कुल 13,33,957 पटक किताकाट भएको विभागको तथ्याङ्क छ। गएको आर्थिक वर्ष समग्रमा हालसाबिक संशोधन, जग्गा बाँडफाँड लगायत बाहेक 1,60,418 वटा कारोबार लिखत पारित भएको थियो। कान्तिपुरमा खबर छ। बैंक तथा वित्तीय संस्था मार्फत कारोबार गर्दा ग्राहकले आधारभूत सेवा निशुल्क पाउँछन् भने केही सेवा लिँदा निश्चित शुल्क तिर्नुपर्छ। यसरी शुल्क लिन पाइने सेवामा पनि नेपाल राष्ट्र बैंकले सीमा तोकेको छ। त्यसैले वित्तीय कारोबार गर्दा सेवा शुल्क बारे जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले सेवा दिने क्रममा केही सेवाहरू अरू संस्था वा निकाय मार्फत पनि दिने गर्छन्। कर्जा सूचना, कालो सूची सम्बन्धी सेवा, धितो मूल्याङ्कन, बीमा, विद्युतीय चेक क्लियरिङ लगायतका सेवामा बैंक तथा वित्तीय संस्थाले अरू संस्थाको भर पर्नुपर्ने हुन्छ। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई उपलब्ध गराउने सेवा शुल्क लिँदा बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन अथवा तेस्रो पक्षबाट सेवा दिँदा भुक्तानी गर्नुपर्ने रकमभन्दा बढी शुल्क ग्राहकबाट असुल गर्न पाइँदैन। तर 2 लाख रुपियाँ भन्दा कम रकमको चेक क्लियरिङ कारोबारमा भने सम्बन्धित बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकसँग कुनै पनि शुल्क लिन पाउँदैनन्। केही आधारभूत सेवामा नेपाल राष्ट्र बैंकले कुनै पनि शुल्क लिन नपाउने व्यवस्था गरेको छ। त्यसैले वित्तीय सेवा लिँदा सशुल्क र निशुल्क सेवाबारे जानकारी लिएर मात्रै कारोबार गर्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक संख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
टिभी त नयाँ किन्नु भएछ, भ्याट बिल र वारेन्टी चाहिँ लिनुभयो कि भएन? सामान किन्दा बिल र वारेन्टी लिन नभुलौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विभिन्न उपभोग्य वस्तुहरूमा भएको चरम मूल्य वृद्धिले सर्वसाधारण उपभोक्ता आक्रान्त भएका छन्। असार महिना यता मात्र गेडागुडी, दाल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य चरम रूपमा वृद्धि भइरहँदा समेत सरकारी निकाय मौन देखिएका छन्। बजारमा कालोबजारी मौलाइरहँदा यसलाई रोक्न सरकारी निकायहरू सफल हुन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको नयाँ सरकारले मूल्य वृद्धि रोक्न सक्ला वा नसक्ला प्रश्न सिर्जना भएको छ। गएको असार यता मात्र 120 रूपैयाँमा पाइने चना अहिले 170 र मुसुरो 140बाट बढेर 160 भन्दा बढी पुगेको छ। सरकारले दाल, गेडागुडी, धान र गहुँ आयातमा 10% अग्रिम आयकर लगाउने निर्णय गरे लगत्तै बजारमा चामल र दालको मूल्य बढेको हो। अहिले प्राय सबै चामलको मूल्य बढेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य किलोमै 6 रूपैयाँ बढाएको छ। साल ट्रेडिङले नुन स्टकमा राखेर मूल्य बढाएको हो, तर यसबारे नियमन भएको छैन। चरम मूल्य वृद्धिले उपभोक्ता मर्कामा परेको खबर आजका पत्र पत्रिकाले छापेका छन्।
अब विदेशको खबर। थाइल्याण्डको राजधानी बैंककमा रहेको एउटा होटलमा 6 जना विदेशी नागरिक मृत अवस्थामा फेला परेका छन्। प्रहरीले उनीहरूलाई विष खुवाइएको हुन सक्ने आशंका गरेको छ। प्रधानमन्त्री श्रेथा थाविसिनले पत्रकार सम्मेलन गरेर यो घटना चोरीसँग सम्बन्धित र गोलाबारी हुँदा भएको भन्ने हल्ला निराधार रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। उहाँले शव परीक्षण गरेर मात्र घटनाबारे थप जानकारी हुने भन्दै प्रहरीलाई शवको परीक्षण गर्न निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री थाविसिनका अनुसार मृतक 6 जना भियतनामी नागरिक रहेकामा उनीहरूको हत्यामा अर्का एकजना पनि भियतनामी नागरिक नै संलग्न रहेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बैंककको मेट्रोपोलिटन प्रहरी ब्युरो प्रमुख थिति साङवाङले प्रारम्भिक अनुसन्धानमा लडाईँ वा चोरीसँग सम्बन्धित चोटको कुनै पनि संकेत नपाइएकोले सबैले विषाक्त पदार्थ खाएको हुन सक्ने अनुमान रहेको बताउनुभयो।
अब खेल खबर। फ्रान्सका युवा फुटबलर केलियन एम्बाप्पे स्पेनी क्लब रियल मड्रिडमा अनुबन्ध भएका छन्। क्लबका अध्यक्ष फ्लोरेन्तिनो पेरेज र फ्रान्सेली स्ट्राइकर एम्बाप्पेले आउँदो 5 वर्षका लागि सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौता अघि एम्बाप्पेको मेडिकल जाँच भएको थियो। मेडिकल जाँच पास भएपछि उनलाई 80,000 जना दर्शकको अघि मड्रिडको सान्टियागो बर्नबेउ स्टेडियममा उपस्थित गराइएको थियो। उनले 9 नम्बरको जर्सी लगाउनेछन्। एम्बाप्पेले रियल मड्रिडका पूर्व खेलाडी क्रिस्टियानो रोनाल्डोले जस्तै सुविधा पाउनेछन्। यसअघि फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSGमा रहेका एम्बाप्पेले टोलीका लागि सबैभन्दा धेरै 256 गोल गरेका छन्। उनले सन् 2029 सम्म रियल मड्रिडमा रहँदा हरेक सिजन 15 मिलियन युरो पाउनेछन्। यस्तै 5 वर्षे सम्झौता अवधिमा 150 मिलियन बोनसका साथै तस्बिरको कपिराइट बापतको रकम पनि पाउनेछन्।
अब केही खबर संक्षेपमा। हरेक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आजदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। हरिशयनी एकादशीको अवसरमा आज बिहानैदेखि काठमाडौँ उपत्यकाको बुढानीलकण्ठ, उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भीड लागिसकेको छ।
समाजवादी मोर्चा फेरि सक्रिय भएको छ। एमाले माओवादी सत्ता समीकरणपछि निष्क्रिय बनेको मोर्चा नयाँ गठबन्धन बनेसँगै फेरि सक्रिय भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट हटेसँगै एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो पहिलो पटक मोर्चाको बैठक बसेर सशक्त रूपमा अगाडि बढ्ने निर्णय भएको छ।
अविरल वर्षापछि गएको जेठ 28 यता विभिन्न ठाउँमा आएको बाढी पहिरो लगायत विपदका घटनामा परी हिजो बेलुकासम्म 120 जनाको ज्यान गएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँमा 2, कोशीमा 22, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 8 गरी 120 जनाले ज्यान गुमाएका नेपाल प्रहरीले जानकारी दिएको छ।
विद्यालय शिक्षा विधेयकमाथिको छलफल संसदको हिउँदे अधिवेशनसम्म लम्बिने भएको छ। अहिले संसदको शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमा छलफलकै क्रममा रहेको विधेयकमा सयौं संशोधन परेको छ। ती संशोधन समाधान र छलफल गर्न धेरै समय लाग्ने भन्दै समितिका सभापति अमर बहादुर थापाले हिउँदे अधिवेशनसम्म लम्बिने बताउनुभयो।
राजनैतिक खिचातानी र सरकारको बेवास्ताका कारण सुदूरपश्चिम प्रदेश सरकार बजेट शून्यताको अवस्थामा पुगेको छ। प्रदेश सरकारले असार मसान्तभित्र बजेट सम्बन्धी कानून पारित गर्न नसक्दा बजेट विहीनताको अवस्था आएको हो। आर्थिक वर्ष 81-82 को पहिलो दिन हिजोदेखि आमदानी र खर्च गर्न नपाउने भएपछि सुदूरपश्चिम सरकारको आर्थिक गतिविधि ठप्प नै भएको छ।
नयाँ आर्थिक वर्ष 2081-82 सुरु भइसक्दा पनि 49 पालिकाले बजेट ल्याउन सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार पालिकाले आउँदो आर्थिक वर्षको बजेट 10 असारभित्रै गाउँ नगरसभामा पेश गरेर असार मसान्तसम्म पारित गर्नु सक्नुपर्छ। बजेट पारित नगरी खर्च गर्न पाइँदैन।
र जिल्लादेखि सर्वोच्च अदालतसम्मका रिक्त न्यायाधीशको पदपूर्ति प्रक्रिया लम्बिएको छ। सर्वोच्चमा 4, उच्चमा 10 र जिल्ला अदालतमा 35 न्यायाधीशको दरबन्दी रिक्त छ। कांग्रेस एमालेबीच समीकरण बनेसँगै तत्कालीन कानून मन्त्री पदम गिरीले राजीनामा दिएकोले नियुक्ति प्रक्रिया रोकिन पुगेको हो। नयाँ प्रक्रिया कहिलेदेखि सुरु हुन्छ यकिन छैन। काया कैरनमा अब पालो उखानको।
दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोब्बर।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
चितवनको सिमलताल दुर्घटनामा अहिलेसम्म 17 शव फेला, 9वटाको पहिचान खुल्यो। कमजोर पहाड़को फेद काट्दा मुगली नारायणगढ़ सड़क उच्च जोखिममा, विकल्पविहीन र महत्वपूर्ण सड़क भएकोले पहिरो रोकथामको काम प्रभावकारी बनाउनु पर्नेमा जोड़।
नेपालको बजेटरी इतिहासमा पहिलो पटक बजेट संशोधन, कर छलीमा ठूला कम्पनीले समेत लाभ लिन सक्ने जोखिम रोकिएको दावी। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले उपभोक्ता मर्कामा।
ठूला भ्रष्टाचारमा अख्तियारको नजर, दायर मुद्दामध्ये आधा जसोमा मात्रै अख्तियारलाई सफलता, अनुसन्धानको निष्पक्षतामाथि विशेष अदालतको पनि प्रश्न।
थाइल्याण्डको राजधानी बैंककको एक होटलमा 6 जना विदेशीको शव फेला, विष खुवाइएको हुन सक्ने आशंका।
र फ्रान्सका युवा फुटबलर एम्बाप्पे स्पेनी क्लब रियल मड्रिडमा अनुबन्ध।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको। अस्ति सोमबार ओली नेतृत्वमा नयाँ सरकार बनेको छ। लगत्तै पेट्रोलियम पदार्थको भाव बढ्यो। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एक दम्पति पेट्रोलियम पदार्थको मूल्य बढेको खबर पत्रिकामा पढ्दैछन् अनि भन्दैछन्, ओहो सरकारले त कति छिटो काम गर्न थालेछ अघि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौं। नमस्कार।